नेपाली कांग्रेसको भ्रातृ संगठन नेपाल विद्यार्थी संघ नेवी संघको राजनीतिबाट उदाएका धेरै नेताहरू यतिखेर माओपार्टी कांग्रेसको सभापतिदेखि केन्द्रीय सदस्यसम्म महत्त्वपूर्ण जिम्मेवारीमा छन्। 2028 सालमा सभापति भएका शेरबहादुर देउवा यतिखेर कांग्रेसको पार्टी सभापति छन्। 2053 सालमा नेवी संघको सभापति भएका धनराज गुरुङ पार्टीका उपसभापति छन्। 2057 सालमा नेवी संघको सभापति चुनिएका विश्वप्रकाश शर्मा कांग्रेसमा कार्यकारी महामन्त्रीको भूमिकामा छन्। नेवी संघमा सभापति भएका विमलेन्द्र निधि, प्रदीप पौडेल, एनपी साउद, ज्ञानेन्द्र बहादुर कार्की, बलबहादुर केसी, बालकृष्ण खाँड, गोविन्द भट्टराई, कल्याण गुरुङ, नयनसिंह महरसम्म कांग्रेसको केन्द्रीय नेतृत्वमा छन्। नेवी संघमा उपसभापति भएका पूर्णबहादुर खड्का अहिले पार्टीमा उपसभापति छन्। नेवी संघमा महामन्त्री भएका गगन थापा पार्टी महामन्त्री हुन्। यीसँगै केन्द्रीय नेतृत्वकै वरिपरि अन्य थुप्रै नेताहरू छन्। नेवी संघ कांग्रेसको सबैभन्दा ठूलो भ्रातृ संस्था हो। देशमा निरङ्कुश शासन व्यवस्था हुँदा राजनैतिक आन्दोलनको अग्रपंक्तिमा नेवी संघ हुन्थ्यो। यसको विगत पार्टी र नेताहरूले गर्व गर्न लायक पनि छ। तर विडम्बना नेवी संघको राब्ताबाटै राजनीतिमा छाएका नेताहरूले नै वर्षौंदेखि यसलाई बन्धक बनाएका छन्। पार्टी नेतृत्वको लाचारीले गर्दा अहिले पुराना नेताको हाराहारीमा एउटा पनि नेता नेवी संघले जन्माएको छैन। नेता उत्पादनको नर्सरीलाई कांग्रेस नेतृत्वले नराम्ररी सुकाइदिएको छ। अहिलेका केन्द्रीय नेता लगभग सबैलाई नेवी संघले नै पार्टी राजनीतिको ढोका खोलेको र स्थापित गरेको इतिहास छ। तर यिनै नेताहरू तजबिजीमा चल्दै आएको पछिल्लो दुई दशक यता नेवी संघ भद्रगोल, बेतिथि र बदनामीको शिकार बनेको छ। वर्षौंसम्म अधिवेशन हुन नसकेपछि पार्टी नेतृत्वले तदर्थवादमा चलाउँदै आएको छ। तदर्थ समितिले समयमा महाधिवेशन पनि गर्न नसकेका छैनन्। पार्टी नेतृत्वले पनि महाधिवेशन गर्ने गरी सहजीकरण गरेको छैन। निर्वाचित अध्यक्ष नयनसिंह महरले 2 वर्षमा महाधिवेशन गर्न नसकेपछि 2075 सालमा राजीनामा दिएका थिए। तर त्यस यताको 8-9 वर्षमा नेवी संघमा महाधिवेशनबाट नेतृत्व चयन हुन सकेको छैन। पटक पटक तदर्थ समिति बनाउँदा पनि महाधिवेशन हुन सकेको छैन। सभापति देउवाले 2076 सालमा राजीव ढुङ्गानाको नेतृत्वमा तदर्थ समिति बनाए, तर महाधिवेशन हुन सकेन। फेरि 2078 सालमा दुजाङ शेर्पाको संयोजकत्वमा तदर्थ समिति बनाइयो। उनी समितिमा आएको 4 वर्षभन्दा बढी भइसक्यो, तर महाधिवेशन हुने सुनिश्चितता भएको छैन। वर्षौंसम्म महाधिवेशन गर्न नसकेपछि केही दिन अगाडि फेरि यस्ता भ्रातृ संस्था भङ्ग गर्नुपर्ने विषय सतहमा आए। तर सभापति देउवाको निवासमा बसेको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले दशैंसम्ममा महाधिवेशन गर्ने गरी पार्टीले कार्यतालिका दिने समझदारी गर्यो। यसपछि पनि नेवी संघको विवाद साम्य भएको छैन। 2078 फागुनमा सभापति शेरबहादुर देउवाले महाधिवेशन नगरेको भन्दै नेवी संघ, महिला संघ र तरुण दल सहितका 10वटा भ्रातृ संस्थाको कार्यसमिति विघटन गरेका थिए। त्यसपछि ल्याइएका दुजाङले पनि महाधिवेशन गर्न सकेका छैनन्।